नमस्कार, यहाँलाई स्वागत छ the fifth corner पोडकास्टमा।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
आज हामीले घनश्याम चौधरीजीलाई आमन्त्रण गरेका छौँ हाम्रो पोडकास्टको लागि। उहाँ चाहिँ नेपाली ब्यागको आर्टिसन हुनुहुन्छ, एकजना अन्टरप्रेनर हुनुहुन्छ र फाउन्डर हुनुहुन्छ थैलो कम्पनीको। घनश्यामजी, स्वागत छ।
धेरै धेरै धन्यवाद सरलाई पनि।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै सर।
थैलोमा के के भरिरहनु भएको छ त अहिले?
बहुत राम्रो शब्द भयो, थैलोमा के के भर्दै हुनुहुन्छ भनेपछि एक्ज्याक्ट के देखियो भने थैलोमा भर्नु भनेको पैसा मात्रै होइन कि त्यसमा के के डिजाइन, के के कलर भर्दैछौँ भन्ने खालको पनि एउटा सरले भन्न खोजेकोमा मैले जोडेँ।
हजुर।
अब यो थैलो एकदमै हाम्रो प्राचीन शब्द हो नि त। अब यी शब्द भनेको यो हाम्रा पहिलेका हजुरबुवा हजुरआमाहरूले चाहिँ सुर्के थैली युज गर्नुहुन्थ्यो, त्यसको अपभ्रंश चाहिँ बोल्दाखेरि सजिलो होस् भनेर यो थैलो भनेर यो शब्दलाई चाहिँ मैले छानेको छु। र त्यसमा चाहिँ अहिले सरकै पैँचो लिए शब्द, त्यसमा चाहिँ विभिन्न डिजाइन, आफ्नो मौलिकता, आफ्नो नेपालीपन झल्किने चिजहरू चाहिँ म भर्दै गइरहेको छु बिस्तारै बिस्तारै। त्यसमा चाहिँ दुईवटा चाहिँ अहिले दुईवटालाई चाहिँ एकदमै सिग्नेचर नै बनाएको छु म। एउटाको नाउँ चाहिँ मैले हेरिटेज राखेको छु, जुनमा कि हजुरले त्यो सर हेर्नुभयो भने हाम्रो पशुपति पनि छ, स्वयम्भू पनि छ, त्यहाँ दरबार भक्तपुर दरबार पनि छ र कृष्ण मन्दिर पनि छ। अनि त्यो हेरिटेज हाम्रो नेपालीपन चाहिँ त्यहाँ झल्किन्छ है। र अर्को एउटा यति भनेर नाउँ राखेको छु, जुन कि हाम्रो नेपालको अब उसमा पर्छ त्यो, त्यसलाई चाहिँ एउटा हाम्रो यो बौद्धको स्लाइन जुन हुन्छ हाम्रो ओम माने पेमाहोको जुन शब्दार्थ छ त्यो चाहिँ एउटा झल्किने गरिकन त्यो प्रयोग गरेको छु। र आउँदो दिनमा अझ त्यसमा चाहिँ नयाँ नयाँ प्रयोग गर्ने कोसिस गर्दैछु म सर।
ओके, यो थैलोको कन्सेप्ट के चाहिँ नेपाली मार्केटमा हजुरले ग्याप देख्नुभयो होइन? अलरेडी हामीले मार्केटमा जाँदाखेरि त थुप्रो झोलाहरू देखिरहेको हुन्छौँ होइन, भेराइटी भेराइटीको झोलाहरू देखिरहेको हुन्छौँ। त्यत्रो झोला भइरहँदाखेरि तपाईँले ठ्याक्कै यो चाहिँ छैन नेपालमा, यो चाहिँ मैले एड्रेस गर्न सक्छु भन्ने के थियो?
मैले अरू के देखेँ भन्ने जस्तो बाहिर विदेशबाट भनौँ न, अब चाइना इम्पोर्ट प्रायः चाइनाबाट सामान आउँछ यहाँ बेच्ने, it's okay. त्यसमध्ये अब लोकल प्रोडक्सन, जुन चिप रेटमा बनाउने हो भने चाइनिज कपडाहरू आउने अनि त्यसलाई सस्तो मूल्यमा चाहिँ सस्तो, it's okay, त्यो पनि एक किसिमको, तर जेनरल त्यही चाइनिजलाई नै कपी गर्ने, त्यहाँबाट आएको मेटेरियललाई नै सेम मोडल राखेर सस्तोमा चाहिँ सस्तो मार्केटमा लाने भन्ने एक किसिमको। तर अहिलेको ट्रेन्ड के देखेँ भने मैले नेपालीपन खोइ त यसमा, ठिक छ, चाइनाबाटै अलिकति पैसा तिर्नेले चाइनिज प्रोडक्ट ल्याएर डाइरेक्ट इम्पोर्ट गरेर ट्रेड गरिदिन्छन् र यदि सस्तोमा बनाउनु पऱ्यो भने सेम उसैलाई कपी गर्न खोज्छन्। भनेको हामी गऱ्यौँ, कपी गऱ्यौँ पनि त हाम्रोपन खोइ त, हाम्रो नेपालीपन खोइ त भन्ने खालको मलाई यसो जब जस्तो कि हाम्रो नेपालको ढाकालाई अब अलिकति मोडर्नाइज गरिरहेछ नि त अहिलेका मार्केटमा हेरेको मैले, ढाकालाई अलि फेसनमा लाने। पहिले ढाका भनेको जस्ट एउटा ढाकाको लुगा हुन्थ्यो, ढाकाको टोपी हुन्थ्यो भने अब त्यही ढाकालाई युज गरेर त्यसलाई फेसनमा अहिलेका युवाहरूले त्यसलाई कति कपडा जस्तो ब्यागमै पनि हेरेँ मैले। तर ढाका त एउटा आफ्नो पहिचान भयो, तर आफ्नोपन जुन चाइनिज मोडल, चाइनिज लुगा या चाइनिज कपडामा चाहिँ ब्यागमा त्यसलाई चाहिँ आफ्नोपन नेपालीपन कसरी देखाउने त्यो कुनैमा पनि देखिनँ मैले, अभाव मलाई फिल भयो।
त्यो मौलिकताको अभाव।
त्यो भएपछि अहिलेको फेरि हाम्रो यो केही दिनका ट्रेन्ड अब थाहा छ, हाम्रो नेपालमा एक किसिमको भाष्य भएछ, नेपालमा केही छँदै छैन, विदेश जानुपर्छ, 12 पास गर्न पाएको छैन सबै, ल गयो ठिकै छ, उनीहरू पढ्न गइरहेछन्, तर त्यहाँ गएर हाम्रो मौलिकता नबिर्सियोस् है, हाम्रो देशलाई कसरी चिनिराख्ने त, कसरी याद दिलाइराख्ने। जस्तो प्रायः नेपालीहरूलाई के देख्छु भने स्टुडेन्टहरूलाई झन्डा लिएर एयरपोर्टमा हेर्नु होला, सबैले झन्डा बोकेको हुन्छ, त्यो त हाम्रो आफ्नो नेसनालिटी हो, बोकेर जान्छ र सबैजना विदेशमा बसेपछि आफ्नो वालमा चाहिँ झन्डा सजाएकै हुन्छ घरमा। तर ब्याग त एकदम दैनिकी चिज हो नि त, उसलाई त घर पुगेपछि मात्रै नेसनालिटी याद दिलाउने भयो, तर ऊ बाहिर यदि छ भने या कुनै काममा निस्किरहेछ भने त्यति बेला त बिर्स्यो, एकछिनको लागि त विदेशी नै भए हो।
हो हो।
त्यति बेला मलाई के थियो भने यो मेरो झोला यहाँको झोला उसले जतिखेर पनि काममा हिँड्दाखेरि बोक्दाखेरि उसलाई जतिखेर पनि म देश बोकेर हिँडेको छु है भन्ने खालको फिल होस् भनेर मैले त्यसरी मलाई कन्सेप्ट आयो।
हो, कस्तो कस्तो राम्रो। त्यसरी चाहिँ कन्सेप्ट आयो।
र त्यसलाई नाम खोज्दा मैले धेरै नै खोजिराखेको थिएँ, नेपालीपन केमा आउँछ त भन्दा भन्दा मलाई एक किसिमको फिल आयो कि त्यो थैली सुर्के थैली सुर्के थैली, मैले गीत पनि छ हाम्रो सुर्के थैली खै भनेपछि, अनि एउटा ब्रान्ड बनाउने सोच बनाएर मैले थैली अहिले थैलो चाहिँ ट्रेडमार्क लिएँ।
त्यसलाई चाहिँ एउटा ब्रान्ड बनाउने सोच्नुभयो। ए, जस्तो यो प्रोडक्टको डिफ्रेन्सिएसनको कुरा गर्दाखेरि क्वालिटीको पार्टमा होइन, तपाईँको प्रोडक्ट कुन आस्पेक्टमा चाहिँ फरक छ मार्केटको प्रोडक्टभन्दा?
र त्यसलाई मैले भनिहालेँ नि हजुरको चाइनिज आयो र त्यसपछि त्यो मिड कुन खालको इम्पोर्ट गर्छ भन्ने कुरामा हो, कोही लो मेटेरियल गर्छ, कोही हाई मेटेरियलको गर्छ, अनि कुनै चाहिँ अब एकदमै लो हुन्छ। मलाई कस्तो लागेको थियो भने जब विदेश जाने सोच बनाउँछ होइन, र यहीँका पनि अलिकति जसलाई मौलिकतासँग मतलब छ त्यो त पक्कै पनि अलिकति सेगमेन्ट भनेको बुझ्ने र खर्च गर्न सक्ने र त्यो भावनालाई पैसाभन्दा पनि भावनालाई हेर्न सक्ने मान्छे हुन्छ भनेर त्यसलाई चाहिँ मैले मिडमा राखेको छु अहिले। हाई रेन्ज पनि होइन र एकदम लोमा पनि होइन, त्यो मिडमा राखेको छु कि स्टुडेन्टलाई पनि एफोर्डेबल होस् र बाहिर जाने मान्छेहरू त जाने बेलामा त अलिअलि खर्च गरि नै हाल्छ, अब उनीहरूले पनि त्यसलाई चाहिँ ठिक्क सेगमेन्टमा प्राइस भयो।
त्यो मिडियम रेन्जको प्राइस भयो, त्यसमा युज हुने थ्रेड र त्यो मटेरियलहरू चाहिँ
त्यो त अब हाम्रो नेपालमा अहिले केही पनि उत्पादन छैन, सबै बाहिर।
त्यो सबै बाहिरबाटै?
अहिले चाहिँ चाइना र इन्डियाबाट दुईवटा ठाउँबाट मेटेरियल आउँछ र त्यो मेटेरियललाई चाहिँ हामी, तर यसको विशेषता के भयो, डिजाइन आफ्नो र त्यसपछि यहाँको आफ्नो लोकल वर्कर, किनभने मैले एउटा उत्पादन गरेँ अहिले प्रत्यक्ष रूपले जो सिलाउने प्याक गर्ने यता गर्दा गर्दै 8 दुना 16 17 जना त अहिले प्रत्यक्ष त सिलाउने प्याक गर्ने गरिरहेछन्।
हजुर, डिजाइन चाहिँ हुनुभयो।
त्यसपछि हामी होलसेलमा ल्याउँछौँ, त्यहाँबाट डिस्ट्रिब्युट गर्दाखेरि त्यहाँ पनि दुई चारजना स्टाफ छ। त्यो गइसकेपछि कुनै रिटेल सपमा गएपछि उसले बेच्ने बेलामा उसले पनि त्यो दुई चारजना मिलेर बेचिरहेछन् भनेपछि यति प्रत्यक्ष त हामीले छेक्यौँ त, उत्पादन दियौँ नि त भन्ने खालको मलाई
एउटा हजुरले इनिसिएसन लिनुभयो, त्यो इनिसिएसनले चाहिँ धेरै से धेरैजना त्यसमा इन्भल्भ हुनुभयो जागिरको सन्दर्भमा।
इन्भल्भ जागिरको सन्दर्भमा भनेपछि एउटा हामीले त्यतिजनालाई कमसेकम रोजगार सिर्जना गर्न सक्षम भयौँ।
एकदमै राम्रो। हजुर, सफल पनि हुनुभयो, सफल हुनुभयो जस्तो लाग्छ आजको दिनमा?
सफल यो किसिमले कि पैसाको हिसाबले त होइन, म अर्थको हिसाबले इन्कमको हिसाबले चाहिँ अहिले नै त होइन, किनभने भर्खर अब यो बामे सर्दैछ, मान्छेमा त्यो आफ्नोपन आउन थालेको छ। अहिले चाहिँ बाहिर म आफै रोडमा हिँड्दाखेरि जब आफ्नो ब्रान्ड बोकेर हिँडिराखेको देख्छु अनि आफैमा खुसी लाग्छ, कमसेकम मान्छेले पत्याए है, बोके है। अब त्यो भनेको रातारात हुने चिज त होइन, त्यसलाई ट्रस्ट जित्नु पर्यो। क्वालिटीमा अब जब त्यो युज गरिसकेपछि 2-4 महिना 5 महिना 6 महिना युज भइसकेपछि अब कुनै कुनै बेला हामीलाई म्यासेज आउँछ, फोन आउँछ कि फर्स्ट हामीले युज गरिसकेका थियौँ र फेरि युज गर्न चाहन्छौँ, मलाई रिअर्डर गर्नु छ या त म फेरि किन्न आएँ भनेपछि त्यति बेला लाग्छ कि हामी सक्सेस भयौँ हो, त्यसलाई चाहिँ म सक्सेस मान्छु।
सक्सेस भयो। जस्तो अब यो हजुरले कहिले स्टार्ट गर्नुभयो थैलो, कुन इयरमा?
यो चाहिँ ठ्याक्क कोरोना, यसले एउटा थिम पनि छ, कोरोनामा धाराशाही भएपछि उब्जेको जन्मिएको थैलो भनेपछि अब कोरोनामा अब सबैजनाले आफ्नो आफ्नो तर्फबाट केही न केही क्रिएसन गर्थ्यो नि, फुर्सदिलो थियो 1-2 वर्ष, कोही के अरे अनलाइनतिर ट्राई गर्थ्यो, कोही अर्ग्यानिकतिर ट्राई गर्थ्यो, त्यति बेला खुब त्यो चलन थियो।
हो हो
अब मेरो यही बिजनेस भएको हुनाले म यसमै चाहिँ दिमाग लगाइरहेको हुन्थेँ र आफ्नो नाम र आफ्नो मौलिकता कसरी आउन सक्छ भनेर म आफैले पनि क्रिएसन गरिरहेको हुन्थेँ, कोरिरहेको हुन्थेँ, यसरी हेर्दाखेरि कस्तो देखिन्छ। अनि त्यो बेलामा चाहिँ कोरोनामै यो अभाव जब भयो, चाइनाबाट सामानहरू आउन बन्द भए, अब सामान थिएन, अब यहाँ तपाईँको बिजनेस नभएपछि त त्यसले विकल्प सधैँ यसरी कसरी काम चल्छ त, हाम्रो आफ्नो उत्पादन भएन भने हामी सधैँ अरूको भरमा बस्यौँ भने त उसले बन्द गरिदिएपछि त हामी त ब्यागै युज गर्न पाउँदैनौँ, हाम्रा बच्चाहरूले कसरी ब्याग बोक्ने, हामी कसरी कलेज जाने, त्यो भएर हाम्रै उत्पादन हुनुपर्छ है भन्ने खालको फिल आएपछि मैले सुरु गरेँ, कोभिडमा सुरु गरेँ, 6 वर्ष भयो।
ट्रु। कोभिडमा सुरु गर्नुभयो, 6 वर्ष भयो। कति लगानीमा स्टार्ट गर्नुभएको थियो?
लगानी त्यति बेला धेरै त थिएन, मेरो विचारले 5-7 लाख रुपियाँमा चाहिँ सुरु भएको थियो।
त्यो चाहिँ इक्विटीबाट गर्नुभयो, आफ्नै फन्डबाट गर्नुभयो कि लोन लिएर गर्नुभएको थियो?
लोन, अफकोर्स लोन हुन्छ, व्यवसायमा चाहिँ लोन नै हुन्छ, आफ्नो इक्विटी त थिएन, लोन नै थियो।
हजुर, अनि एक्लैले सुरुवात गर्नुभयो यसमा?
एक्लैले सुरुवात गरेँ, मैले एक्लैले सुरुवात गरेँ।
ए,
सुरुवात गरिसकेपछि मेरो कान्छो छोरो चाहिँ त्यति बेला भर्खर 12 सकाएको थियो, त्यही भएर उसलाई बिजनेसमा खासै तानिहाल्नुपर्ने जरुरी थिएन। तर ऊ ब्याचलरमा आएपछि उसले अलिअलि सहयोग गर्न थाल्यो।
भनेपछि एक्लै गर्न सकिन्छ, एक्लै लागेपछि सकिन्छ भन्ने उदाहरण तपाईँ हुनुभयो होइन?
अफकोर्स सकिन्छ।
अनि अहिलेको दिनमा चाहिँ हजुरको सेल्सको कुरा गर्ने हो भने डेली सेल्स या मन्थली सेल के कस्तो छ?
त्यसरी म डेली र मन्थली चाहिँ हेर्दिनँ, मैले उत्पादन गरिराखेँ हो मन्थली, डेलीमा त भन्न मिल्दैन। मन्थली चाहिँ मेरो कति ब्याग गइरहेछ त त्यसलाई चाहिँ मैले अहिले त त्यसरी हेर्ने हो, अनि वार्षिक रूपमा त्यसलाई लाने त हो। एभरेजमा चाहिँ महिनाको मैले 2000 पिस बेचिरहेको छु कि भन्ने जस्तो मैले अस्ति नै भर्खर अहिले सफ्टवेयर पनि राखेँ, किन पहिले चाहिँ म्यानुअल थियो मेरो, कति फ्याक्ट्रीबाट बनेर आयो कति गयो भन्दाखेरि त्यो कुन कलर बाँकी छ। अनि प्रविधिको पनि हामीले अब सहयोग लिनुपर्छ है, बिस्तारै अलिकति भल्युम बढ्दै गएपछि। अनि अस्ति नैको मन्थमा चाहिँ हिसाब जोड्दाखेरि 2-3 महिनादेखिको डाटा निकालेको मैले एभरेजमा चाहिँ 1500देखि 2000 पिस चाहिँ पर मन्थ चाहिँ अहिले खपत छ।
खबर छ। त्यो रेभेन्यू चाहिँ कति जति आउँछ त्यो ओभरअल एप्रोक्सिमेटली?
रेभेन्यू हेर्दाखेरि होलसेलमा त अब हाम्रो त उत्पादन हो, उत्पादनमा त कम हुन्छ, रिटेलमा गएपछि त धेरै नै हुन्छ। तर हाम्रो एभरेज चाहिँ 8-10 लाख रुपियाँ महिनाको सेल्स भनौँ न, सेल्स हुन्छ।
हुन्छ।
हजुर,
भनेपछि हजुरले जति इन्भेस्टमेन्ट गर्नुभएको थियो त्यो किसिमको रिटर्न चाहिँ पाइरहनु भएको छ।
पाइरहेछौँ, त्यसमा त पाइरहेछौँ।
ओके। अनि हजुरले चाहिँ अहिले अपरेसन चाहिँ कसरी गर्नुहुन्छ? हजुरले मटेरियल चाहिँ चाइनाबाट ल्याउनु हुने भयो, कुन ठाउँमा हजुरको फ्याक्ट्री या कुन ठाउँमा छ कारखाना यसको?
हजुर, यसरी अब यो अहिले नेपालमा चाहिँ गाह्रो छ, लेबर अब धेरै निर्भर हामी चाहिँ फेरि इन्डियाको आफ्नो नेपालीहरू सबैजना भनौँ न केही छँदै छैन भनेर सिप सिक्दैन, अनि उही गाउँबाट आयो एसएलसी पास गरेको छ, अब उसले राम्रोसँग केही सिप सिकेको छैन, के गर्ने त भनेको कि खाडी जाने, अब ऊ गएर त्यो पनि लेबर क्लासमा केही सिपै हुँदैन।
हो, राइट।
यहीँ पनि बस्दाखेरि केही सिप सिक्न चाहँदैन कि उनीहरू जस्तो लाग्छ मलाई। त्यही भएर प्रायः सबै सिप सिकेकाहरू सबै इन्डियन छ अहिले। त्यो गार्मेन्ट्समा हेर्नुहोस्,
यो हजुरको काठमाडौँ भ्यालीभित्रै हो कि?
यस काठमाडौँ भ्यालीभित्रै, तर सिप नभएको हुनाले नेपाली बहुत कम छ र इन्डियन सिपमूलक इन्डियाबाट जुन आउँछन् काम गर्न यहाँ, तिनीहरू त्यो यदि प्रायः गार्मेन्ट सेक्सनमा भनौँ न त्यो सबै इन्डियन नै हुन्छ।
ए
नेपाली बल्ल बल्ल अलिअलि अब होल्ड हुँदैछ, इन्डियनहरू आउन बन्द गरे, अब उनीहरू आफै पर क्यापिटा इन्कम उनीहरूको राम्रो भइसक्यो, आफ्नै देशमा रोजगारी भइसकेपछि उनीहरू कम भइसके, अनि हाम्रो नेपालीहरू पनि अब चाहिँ सिक्दैछन्।
ए हो।
र तर केही दिनपछि उही विदेशी नै चलनले गर्दाखेरि एकदमै ह्यारेसमेन्ट हुने फ्याक्ट्री चलाउनलाई, त्यो भएर मैले दुईवटा मोडलमा अहिले लगिरहेको छु। एउटा चाहिँ कस्तो छ भने मैले आफ्नै लगानी आफ्नै मान्छे खोजेर एउटा फ्याक्ट्री गरिरहेको छु, त्यो काठमाडौँमा सस्टेन नगर्न सकेर मैले बाहिर काठमाडौँ बाहिर भनेपछि म बनेपामा, त्यहाँ भाडा कम लाग्छ, अनि त्यसले गर्दाखेरि मैले बनेपामा आफ्नो फ्याक्ट्री राखेको छु। र अर्को एउटा कस्तो छ भने त्यो ऊ मोडेलमा जस्तो उसको आफ्नो फ्याक्ट्री छ, उसले 4-5वटा मेसिन अलरेडी राखेको थियो, अनि मैले उसलाई आफ्नो लगानी गरिदिएँ, त्यो 4वटा मेसिन मेरो म किनिदिन्छु, त्यो उसकै पैसाले, तर मेरो म किनिदिन्छु, अहिले तिमीलाई किन्नु परेन, मेरो लागि सेटअप बनाइदियो, म मेरो काम बनाउनु चलाउन्जेलसम्म तिमीले अरूको काम गर्न पाएनौ, त्यो एउटा एग्रिमेन्ट छ। 4वटा मेसिन अरू चाहिने जति, अनि मेटेरियल किनेर मैले त्यसलाई पुर्याइदिन्छु, यो मेटेरियल भयो, यो मेसिन भयो, मेरोमा बनाउने काम यति, अब पर ब्याग कति ज्याला पर्छ त त्यो क्वान्टिटीमा चाहिँ उसलाई त्यो एउटा मोडल त्यसरी छ। र एउटा चाहिँ
जस्तो मैले बुझ्नु खोजेको, तपाईँले चाइनाबाट सामान ल्याउनुहुन्छ, त्यसको मटेरियलहरू ल्याउनुहुन्छ, थ्रेडहरू पनि चाइनाबाटै आउँछ, हाम्रो लोकल म्यान पावरहरू यहाँ छ।
हजुर हजुर अच्छा
अनि हजुरको पार्ट हजुरले हेर्ने भनेको चाहिँ डिजाइनिङ, त्यसको के भन्ने, त्यसको लेभलिङहरू, के के कुराहरू हेर्नुहुन्छ हजुरले?
हजुर।
हजुरको मेन फोकस चाहिँ के कुरामा गर्नुहुन्छ हजुरले चाहिँ?
मेन म भनेको दुईवटा चिजलाई मात्रै फोकस गरेर हुन्छु। एउटा चाहिँ क्वालिटी भन्नाले अब बनाउने चिज त सिमिलर छ, यतिवटा चिज हो, जस्तो त्यसमा लाग्ने जिपर, अब थ्रेड भयो, कपडा भयो, त्यसमा लाग्ने मेटेरियलहरू भयो, यी कुरा त अब एक ठाउँमा छ, त्यसलाई मैले लिएर आएर राखिदिएपछि सक्यो। त्यसपछि त्यो क्वालिटीमा गइरहेछ कि छैन, र अर्को कुरा स्ट्राटेजी, अब मार्केटमा मैले चिनाउने कसरी त
ओके, सो कन्सिस्टेन्सी भइरहेछ कि छैन, त्यो क्वालिटी चाहिँ मेन्टेन भइरहेछ कि छैन होइन, तपाईँको मार्केटमा चाहिँ भइरहेछ कि छैन।
भइरहेछ कि छैन, मार्केटमा चाहिँ भिजिबल भइरहेछ कि छैन, त्यसमा इन्ट्रेस्ट जागिरहेछ कि छैन, त्यो हजुर त्यो निगरानी चाहिँ म आफूले गर्छु।
ओके, हजुरको रोल चाहिँ त्यसमा हो। अनि मासिक रूपमा 2000 जति ब्याग बेचिरहनु भएको छ।
हजुर,
प्रोडक्सन चाहिँ कति हुन्छ? डेली प्रोडक्सन या मन्थली प्रोडक्सन कति जति हुन्छ?
मार्केटको डिमान्ड अनुसार, किनभने यो आफ्नो आफ्नो हातमा कन्ट्रोल भयो नि त।
ए
मलाई अब कुनै मोडेल मानौँ मसँग अहिले 12वटा मोडेल चलिरहेछ, अनि इन्ट्रोड्युस गर्ने प्रायः कुन मोडलले अलिकति जस्तो धेरै चल्यो, कुनै डिमान्ड राम्रो छ भनेपछि त्यो कन्टिन्यू बनेको बनै भयो। कुनै हामीले मार्केटमा फाल्ने त हो, कहिलेकाहीँ एकदमै इन्ट्रेस्ट एकदम राम्रो आफूलाई लागेको हुन्छ तर मार्केटमा नचल्दिन सक्छ, त्यो स्लो हुन्छ, त्यसलाई चाहिँ स्टप गर्छौँ र बिस्तारै जुनलाई अहिले धेरै डिमान्ड छ त्यसलाई चाहिँ हामी बढाउने कोसिस गर्छौँ। त्यसरी चाहिँ त्यो आफ्नो कन्ट्रोलमा भएको हुनाले कुन बनाउने, कुन पछि राख्ने, कुन अगाडि राख्ने, त्यो चाहिँ।
ओके, अनि हजुरले आफ्नो ब्यागलाई कसरी कसरी मार्केटिङ गर्नु भएको छ, कुन कुन मार्केटमा बेचिरहनु भएको छ होइन?
हजुर। दुईटा मोडल छ मेरो। एउटा म होलसेल के अरे म्यानुफ्याक्चरिङ प्लस होलसेल, यो दुईवटा मैले हेर्छु। म्यानुफ्याक्चरिङ म आफै गराउँछु र होलसेल मेरो आरबी कम्प्लेक्सभित्र ए ब्लकको फर्स्ट फ्लोरमा 322 नम्बर, त्यसको पसलको नाम चाहिँ थाई कोरियन कलेक्सन, जहाँ कि जस्ट थैलो मात्रै होइन कि पहिले अब त्यसमा चाइनिज ब्यागहरू पनि बेच्छौँ हामी। त्यहाँबाट हामीले अब आफ्नो थैलो ब्रान्डको चाहिँ एउटा लन्च गरेको हो। त्यसरी चाहिँ होलसेल भयो। त्यो होलसेल भएपछि त्यहाँबाट हामीले अहिले विशेष दुईवटा वेबाट बेच्न खोजिरहेछौँ। एउटा त रिटेलर अल नेपाल कहाँ कहाँको रिटेलरले लान चाहनुहुन्छ उहाँले लान सक्नुहुन्छ, र अर्को चाहिँ अनलाइन। अब अहिले चाहिँ भनेको मेन मार्केट भनेको अनलाइन भइसकेको छ, त्यही भएर अनलाइनमा चाहिँ अहिले दुईवटा मोस्टली दुईवटा चाहिँ अनलाइन जुन लिडिङ छ उनीहरू चाहिँ हामीसँग जोइन्ट भेन्चरमा हुनुहुन्छ। हुनाले उहाँहरूले हाम्रो प्रडक्ट लाने, आफ्नो अनलाइन प्लेटफर्ममा डिस्प्ले गर्ने, त्यहाँबाट बिकेपछि अनि हामीले सप्लाई गर्ने।
ए ओके, भनेको हजुर चाहिँ जस्ट एउटा वेयर हाउसमा राखिरहनु हुने भयो, उहाँहरूले अर्डर लिनुहुन्छ, उहाँको काम अर्डर मात्रै लिने भयो, तपाईँले सप्लाई गर्नुहुने भयो।
लड लिनुहुन्छ। यस, हामी म्यानेज गरिदिन्छौँ।
ओके, यस कुरामा जस्तो नेपालमा अन्टरप्रिनरसिप गरिरहँदाखेरि अहिले हजुरको जर्नी आजको दिनमा कति वर्ष गर्नुभयो हजुरले यो उद्यमशीलता?
हजुर। उद्यमशीलता मेरो यो 27 इयर्स भइसक्यो, 27 वर्ष भइसक्यो।
27 वर्ष भयो है। अहिलेसम्म हेरिराख्दाखेरि तपाईँको आफ्नो अनुभवमा कस्तो खाले स्किल्सहरू होइन र कम्पिटेन्सीहरू चाहिँ एकजना अन्टरप्रेनर चाहिन्छ जस्तो लाग्छ नेप्लिज कन्टेक्समा?
हजुर, मलाई के लाग्छ सबभन्दा पहिले त इच्छा शक्ति, इच्छा शक्ति त्यो पहिले कन्सेप्ट माइन्ड क्लियर हुन्छ ऊ मान्छेको।
हजुर।
कोही हुन्छ कि मलाई anyhow comfortable life 10 to 5 जागिर पाइदियोस्, अब म जाने आउने, त्यो रिस्क लिने। यसमा त सबभन्दा पहिले ठुलो कुरा भनेकै रिस्क हो। अनि त्यो चाहिँ माइन्डसेट त पहिले हुनु, भित्रबाट इच्छा शक्ति हुनु पऱ्यो कि मलाई जागिर गर्नु छ कि बिजनेस गर्नु छ, त्यो पहिले नै तय हुन्छ जस्तो लाग्छ मलाई। कोही मान्छे चाहिँ बिजनेस साइड के अरे बिजनेस सेट नै हुन्छ, उसलाई जतिसुकै लाखौँको स्यालेरी दिए पनि ऊ जागिर गर्न सक्दैन, किनभने उसको भित्र जुन इच्छा शक्ति हुन्छ रिस्क लिने, आफू रमाउने, कसैको अन्डरमा नबस्ने, एक किसिमको केही नयाँ चिज गरेर देखाउने। मैले अहिले आएर फिल गर्छु, मलाई पैसा जतिसुकै होस्, मलाई एक किसिमको कस्तो फिल भइरहेको हुन्छ भने मलाई चिनेन भने के अर्थ भयो त यो चोटिको जीवन, होइन? पैसा त म त्यसै पनि पेट पाल्नलाई हो त, मैले गएर गाउँमा खेतीपाती छ म गरेर बस्न सक्छु, तर के त लास्टमा के त भनेपछि त्यो किसिमको एउटा क्वालिटी हुनुपर्छ जस्तो लाग्छ अन्टरप्रेनरसिप गर्नलाई, बिजनेस गर्नलाई चाहिँ।
Please please.
र त्यो मेरोमा थियो जस्तो लाग्छ। अहिले आएर म आफै फर्केर हेर्दाखेरि मेरोमा चाहिँ त्यो रिस्क लिने, केही नयाँ गरौँ भन्ने खालको भएर नै मैले बिजनेसमा गएको हो जस्तो लाग्छ।
ओके, जस्तै अब हजुरले 27 वर्ष अगाडि अन्टरप्रिनरसिपको जर्नी सुरु गर्नुभयो, त्यति बेला कतिको च्यालेन्जिङ थियो? अब अहिले नयाँहरूलाई नेपालमा केही गर्छु, नेपालमै उद्यमशीलता गर्छु भन्नेहरूलाई कस्तो खाले चुनौती देख्नु भएको छ हजुरले?
अहिले आएर बरु सजिलो छ। मैले सुरु गरेको बेलामा 27 इयर्स भनौँ न, यति प्रविधि त थिएन नि त्यति बेला। मार्केटिङ भनेको जस्ट वाकिङ भिजिबल, जहाँनिर त्यही बेलामा हेर्नुहोस् रोड जहाँ देखिने ठाउँ हुन्छ त्यो ठाउँ मात्रै भ्यालुएबल हुन्थ्यो। त्यो ठाउँ मात्रै भ्यालुएबल मिन्स के हो भने दरबार मार्ग होस् या न्यु रोड होस् या त्यस्तै स्पेस स्ट्रिटहरू होस्, जहाँनिर आँखाले देख्यो भन्ने त्यो ठाउँ भ्यालुएबल, यदि गल्ली छ भन्ने त्यो ठाउँ थिएन, किनभने यो समय आइसकेको थिएन, यो प्रविधि आइसकेको थिएन। अहिले कस्तो भयो भने अहिले कति सजिलो छ भने तपाईँ भित्र इच्छा शक्ति हुनु पर्यो र उसले आँट्यो भन्ने एउटा युवाले कति ब्रान्ड अहिले त बनाइसकेको छ मार्केटमा, हेरेको छु अहिले कतिवटा ब्रान्ड क्रिएट गरिदिन्छ, कति चाँडो सक्सेस गरेर।
हो।
किन भनेपछि उसलाई यदि थोरै ज्ञान छ भने अहिले यति सर्भिसहरू छ कि त्यो युज गरेर जस्तो अहिले तुरुन्तै तपाईँ मार्केटमा चाहिँ आफूलाई देखाउनलाई टिकटकले देखाइदिन्छ, इन्स्टाग्रामले देखाइ, फेसबुकले देखाइ। तर हाम्रो बेलामा त के थियो भने रोडमा एकदम डिस्प्ले हुनुपर्छ, यो बाटो हिँडेको मान्छेले देखेपछि तपाईँको सामान बिक्छ, या त तपाईँले व्यापार गर्न सक्नुहुन्छ, या त पिआर बनाउनु भयो भने गएर भन्नु पऱ्यो, भिजिटिङ कार्ड बाँड्नु पऱ्यो। तर अहिले त्यो सब प्रेजेन्सको लागि टुल्स अहिले चाहिँ छ।
त्यो मार्केट प्रेजेन्सको लागि चाहिँ अहिले टुल्सहरू हामीसँग छ।
त्यही भएर अहिले चाहिँ एकदम सजिलो छ र अहिले एकदम लुप होलहरू जति देख्छौँ त्यसलाई एउटा सानो एड्रेस गर्ने हो भने तुरुन्तै त्यसलाई कन्भर्ट गर्न सकिन्छ युवाहरूले।
एउटा हजुरले अघि 27 वर्ष म यो अन्टरप्रेनरसिपमा छु भन्नुभयो होइन, यो झोला सरी यो झोलाको जुन बिजनेस छ थैलो, यो चाहिँ 6-7 वर्ष मात्रै भयो।
हजुर,
मैले सुनेको चाहिँ हजुरले त्योभन्दा पहिला कृषिकोमा पनि हुनुहुन्थ्यो, त्यसको बारेमा अलिकति भनिदिनु न प्लिज।
मेरो ब्याकग्राउन्ड चाहिँ कृषि फ्यामिली भयो, कृषकको फ्यामिली भएपछि, तर कृषकमा पनि कस्तो भन्नाले अब परम्परागत होइन कि हामीले घरकै त्यो संस्कार भएको हुनाले मेरो बुवाले खेती किसानी मात्रै होइन कि त्यसलाई बिजनेस मोडलमा लानुपर्छ भनेर उहाँले नर्सरी स्थापना गर्नुभएको थियो। अनि फ्यामिली बिजनेस चाहिँ मेरो नर्सरी भएको हुनाले र आफ्नो इन्ट्रेस्ट पनि नेचरसँग छ मेरोमा अहिले पनि छ। अनि त्यो एउटा पार्ट भयो। तर म ब्याचलर पढ्दा बिकम पढिरहेको थिएँ र मलाई जतिखेर पनि एउटा बिजनेसको ऊ जस्तो आफ्नोमा इच्छा भएकोले म गाउँबाट काठमाडौँ आएर म आफ्नै केही गर्छु भनेर अब विभिन्न किसिमको अब लड्दै पढ्दै सिक्दै, किनभने एकैचोटि त ठुलो बिजनेस त हुँदैन, पहिले सानो सानो बिजनेसहरू मैले जस्तो कम्युनिकेसन चलाएँ, त्यसबाट केही पैसा पनि कमाएर स्किलहरू मान्छेसँग बोल्ने कसरी हुन्छ भनेर त्यहाँबाट फेरि मैले एउटा रेस्टुरेन्ट पनि चलाएँ। त्यसपछि एउटा उद्यम त उद्यम नै गर्न मन लाग्थ्यो, जतिखेर प्रोडक्सनमै जान मन लाग्थ्यो। अनि एउटा हर्बल, नेपालमा चाहिँ हर्बल उत्पादन पनि गर्न सकिन्छ है भनेर एउटा हर्बल फ्याक्ट्री पनि खोलेँ। अनि त्यो सब गरिराख्दाखेरि कतिमा फेलियर भइयो, कति चाहिँ टाइमले चलाउन दिएन, कति चाहँदा चाहँदै पनि अब त्यो पार्टनरसिपको कुराहरू आउँथ्यो। त्यसले गर्दा गर्दै लास्टमा चाहिँ मैले यो सौन्दर्यप्रति मलाई एकदमै रहर, यो फुलसुल यताउता, अनि मैले एउटा गिफ्ट सप चलाएँ। गिफ्ट सपमा जाँदाखेरि यो ब्यागतिर चाहिँ मलाई बढ्ता इन्ट्रेस्ट भयो। पहिले आफू पनि मैले मोडल मोडल डिजाइन डिजाइनको ब्याग किन्न जाँदाखेरि मैले अरू जेनरल ब्यागै त हो, सामान राख्ने त हो भन्ने खालको होइन कि त्यो देख्दाखेरि केही फरक होस् है भन्ने खालको मानसिकता मेरो रहेछ पहिलेदेखि नै, अहिले आएर फिल गरेँ कि अब अहिले पनि म डिजाइन गर्दाखेरि यसले डिफ्रेन्ट पाउँछ अरूभन्दा, जस्ट अरूले ब्याग बोकेको भन्दा मेरो ब्याग बोक्दाखेरि उसले चाहिँ प्राउड फिल गरोस् या त अर्कै छुट्टै बोकेको छु भन्ने फिल गराउनुपर्छ है। त्यो म जसरी सोच्छु त्यसै गरी त अरूले पनि सोच्छन् होला, उसले पनि अरूभन्दा फरक हुन खोज्छ होला, त्यही भएर फरक चिज दिन खोजौँ भनेर त्यो मेरोमा इन्ट्रेस्ट भएको हुनाले थैलोमा
थैलोमा आउनुभयो। अन्त हजुरले डिफ्रेन्ट इन्टरप्राइज हुँदै आजसम्म यहाँ आइपुग्नुभयो होइन, जस्तो नेपालमा हजुरले अरू पनि सेक्टरहरू पोटेन्सियल देख्नु भएको सेक्टर होइन, जसमा अरूले हात हाल्यो भने उहाँले सफलता प्राप्त हुने सेक्टरहरू कुन कुन छ जस्तो लाग्छ हजुरलाई?
मलाई त कृषि लाग्छ, टुरिज्म र कृषि दुईवटा चिज चाहिँ, किनभने हाम्रो देशको दुइटै आधार छ भनौँ न। अरू चिज त अब खासै यसो हेर्दाखेरि पहिले कृषि प्रधान देश नै भनेको हो। र अर्को कुरा टुरिज्म, किनभने हामीसँग अरू चिज त छैन यहाँ, इन्डस्ट्री पनि अब हामीसँग के अरे कच्चा पदार्थको लागि त हामी बाहिरकै भरमा हुन्छौँ। भनेपछि त हाम्रो जे छ त्यसलाई चाँडो समात्यौँ भने कृषिमा किन भनेको मैले भन्ने, अब अहिले पनि हाम्रो उत्पादनले धान्दैन, त्यो त अन्न होस् या त फलफुल तरकारी हो भनेपछि इम्पोर्ट नै भइरहेछ।
सबै इम्पोर्ट गर्नुपर्छ,
त्यो रोक्यौँ भने त हाम्रो त डलर रोकियो। अहिले हाम्रो इन्कम भनेको त रेमिट्यान्स त हो। ल अहिले हेर्नुहोस् त, रेमिट्यान्स बाहिरबाट आउँछ, मनग्गै आउँछ, तर त्यो विकास नहुनुको कारण के हो? फेरि त्यो डलरलाई हामी बाहिर पठाइदिन्छौँ, किनभने इम्पोर्ट गर्छौँ।
बाहिर पठाइदिन्छ।
जे पनि जुन चिज हामी कहाँ हुनुपर्ने चिज पनि इम्पोर्ट गर्नु परेपछि त हाम्रो डलर रोकिएन, हाम्रो अर्थ नसुध्रेको कारण एउटै हो। त त्यसको लागि सबभन्दा पहिलो चिज त जुन अब ब्याग भयो, म लुगा भएँ, यो चिज त म गरिरहेको छु, यो पनि कसैले गरे राम्रै कुरा हो, यो पनि चाहिन्छ। तर दैनिकी चाहिने चिज त मेन भनेको त फुड हो, उत्पादन हो, कृषिमा हो। त्यो भनेपछि त्यो मात्रै हामीले गऱ्यौँ भने त चाँडो हामीले त्यो हो नि त।
हो, त्यो हाम्रो कम्पिटेटिभ एडभान्टेज त त्यो हो नि त। हो, एक्ज्याक्टली,
र अर्को कुरा हामीसँग नेचर छ, त्यो नेचरलाई टाढा टाढा गएर काठमाडौँ बेस मात्रै नबनाएर कुनै ठाउँ अहिले हुन त भइरहेछ धेरै ठाउँमा रिसोर्टहरू खोल्ने बाहिर गएर हो, त्यो चाहिँ त्यो खोलेर बाहिरका कस्टमर जस्तो कि अब इन्डियन टुरिस्ट यति छन्, तिनीहरूलाई हामी आकर्षित गर्न सक्यौँ भने हाम्रो सस्तो कन्ट्री छ, टुरिस्टहरू आइदियो भने त हाम्रो त फर्को हान्नलाई त युवाहरूले चाहिँ त्यो दुईवटा चिज चाहिँ चाँडै गर्न सकिन्छ र चाँडै यसमा फर्को सफलता हासिल गर्न सक्छ भन्ने लाग्छ।
सफलता हासिल गर्न सकिन्छ। ओके, एग्रिकल्चर र हजुरले टुरिज्म भन्नुभयो, हजुरले अहिले म्यानुफ्याक्चरिङ गरिरहनु भएको छ होइन। जस्तो मैले एउटा अघि सोधौँला भनेको कुरामा म्यानुफ्याक्चरिङ जस्तो हजुरले मटेरियल बाहिरबाट ल्याउनु भइरहेछ नि, त्यो नेपालमै गर्न नसकिने हो त्यो मटेरियल्सहरू?
नसकिने त के नै छ र, पहिले त भएको हो नि। आजभन्दा 30 वर्ष पहिले भनौँ, 35 वर्ष पहिले जब यो प्रजातन्त्र आउनुभन्दा पहिले हजुरले पनि सायद त्यही एजको छौँ हामी, एउटा सुनिरहेको थियौँ त, हेरि पनि रहेछौँ, कतिवटा इन्डस्ट्री थियो हाम्रोमा, त्यो कच्चा पदार्थ यहीँ पनि पहिले धागो उत्पादन हुन्थ्यो र त्यसलाई फेरि कपडा बनाइन्थ्यो होइन, हाम्रो नेपालमै थियो त। पहिले कृषि औजार कारखानाहरूमा बनेको म त हेरेको छैन, तर अहिले पनि हामीसँग के अरे छ त्यसका दस्तावेजहरू कि कृषि औजार कारखानाले बनाएको औजार कोरिया सप्लाई हुन्थ्यो अरे, जुन कि कोरिया आज कहाँ पुगिसक्यो भनेपछि किन गर्न सकिँदैन, किन सम्भव छैन?
सम्भव छ,
त्यो सानो सानो म्यानुफ्याक्चरिङ गर्ने चिजहरू जस्तो लाग्ने चिज हाम्रो ब्यागमा जिपर भयो, त्यसको बन्ने मेटेरियल के अरे चेन भयो, या त कपडै अब हामी अरू ठाउँबाट विदेशबाट कपडा ल्याएर यहाँ तान बुनेर कपडा बनाउनु त हामी किन नसक्ने?
सक्छौँ।
पहिले त सकिरहेको थियौँ त, तर अहिले चाहिँ कम्पिट गर्न गाह्रो भयो, किनभने चाइना मार्केट यति नै अगाडि भइसके।
हजुर,
अब हामी अहिले धागो ल्याएर यहाँ आफै बनाउँछौँ भन्दा पनि हामीलाई महँगो पर्न सक्छ सायद, र पर्छ नै, किनभने तत्कालै
त्यो प्रोडक्सन लो प्रोडक्सनले गर्दाखेरि चाहिँ।
लो प्रोडक्सन, किनभने हाम्रो देशमा त्यति धेरै प्रोडक्सन पनि छ, धेरै खपत पनि छैन कि फेरि हामी बाहिर इम्पोर्ट के अरे एक्सपोर्ट गर्न सक्नु पऱ्यो। त्यो गर्नलाई त अब इन्टरनेसनल मार्केटसँग हामी कम्पिट गर्न सक्दैनौँ भनेपछि हाम्रो उत्पादन के छ, हामीलाई कति चाहिन्छ त्यति मात्रै हो। त त्यसको लागि मलाई लाग्छ त्यो सब गराउनुभन्दा यो चिजमा भन्दा पनि हाम्रो स्ट्रेन्थ के हो त्यसमा विशेष टाइम ध्यान दिनु पऱ्यो। जुन कि
हजुर, अब हजुरहरूले भिजन के लिनुभएको थियो यो झोलाको उसमा चाहिँ? अब फ्युचर हजुरको अब्जेक्टिभ या प्लान के छ यसमा?
मेरो प्लान त एउटै छ कि जुन अहिले पनि हामी त निर्भर त यति स्टुडेन्ट या कामकाजी जति छौँ हामी, ब्याग त सबैले युज गर्छन्, युज त हामी निर्भरै छौँ।
हो हो हो, अहिले पनि बाहिरै निर्भर छौँ हामी।
हामीहरू कति 1% पनि छैन होला। हामी नेपाली उत्पादन धेरैवटा कम्पनीहरू अहिले सुनिरहेछौँ र नयाँ नयाँ लोकल पनि उत्पादन भइरहेछ, ब्रान्डै नहालिकन पनि नर्मल जुन लोकल प्रोडक्सन हुन्छ छ, तर त्यो सबै भनेको 1-2%मा आउँछ जस्तो लाग्छ मलाई। भनेको 98% त अहिले पनि बाँकी छ, त्यो सबै रोक्न सक्ने हाम्रोमा र गभर्मेन्टले पनि त्यो नीति ल्याइदियो भने मलाई लाग्छ त यति रोजगारी सिर्जना हुन्छ, केही पनि गर्नु पर्दैन। कच्चा पदार्थलाई चाहिँ फ्री गरिदिने या त भन्सार मिनिमम गरिदिने र रेडिमेड चिज जस्तो बनेरै ल्यायो भने त्यो यदि 100 रुपियाँमा आउँछ भने कच्चा पदार्थ 10 रुपियाँमा आयो भने त मान्छे त कच्चा पदार्थ ल्याएर यहीँ उत्पादन गर्छ नि, 90 रुपियाँ बचाउन खोज्छ नि त। त्यसपछि त रोजगारी सिर्जना भएन त। त्यही हो।
हो, जस्तै अब यो हायर लेभलमा एउटा कुरा गर्नु मलाई लाग्छ, देशभरि 30-35 हजार स्कुलहरू छन् होइन?
हजुर
अब देशभरिको स्कुलको विद्यार्थीहरूले हाम्रै झोला प्रयोग गरोस्, सरकारले त्यो इन्भाइरोमेन्ट बनाइदियोस् होइन, हामी त्यसको लागि तत्पर छौँ भन्ने त्यो किसिमको आउँछ, भिजन आउँछ, सोच आउँछ कुनै बेला?
हजुर,
अघि हजुर,
आउँछ एक दिन अफकोर्स। अब इन्डस्ट्री त अब म स्केल अप त गर्नै खोज्छु। अब अहिले सर्ट सानो पिरियडमा छ, यसलाई चाहिँ मास अब मेरो थिम पनि एउटा यस्तो बनाइरहेको छु मैले जुन कि स्कुलको स्टुडेन्टहरूलाई नै फ्रेन्डली होस् भनेर नै, किनभने मैले धेरै एड्रेस गरेँ त्यो चाइनिज ब्यागहरू किनेर ल्याउँछ या त लोकल ब्याग, उनीहरू कच्चा पदार्थ सस्तोमा किन्न खोज्छ र सस्तोमा किन्दाखेरि त के भयो भने त्यसमा युज हुने मेटेरियल थ्रेडहरू सस्तो युज गरिन्छ अनि धेरै फ्यामिलीको त्यो प्रब्लम। मै पनि अब मेरो बच्चाहरू सानो हुँदाखेरि अब 6 महिना 3 महिना पनि टिक्दैन थियो, ब्याग फेरि राख्नुपर्ने। अनि हामीलाई त्यति बेला कस्तो हुन्थ्यो भने एउटा अलिक बलियो खालको ब्याग आइदियोस् कि जुन लङ टर्मसम्म कमसेकम 2-3 वटा क्लास चलोस् न है, किनभने हाम्रो इकोनोमीको पनि कुरा आउँछ, फ्यामिली सबैजना त क्यापेबल हुन्छ भन्ने छैन, तर ब्याग त चाहिन्छ चाहिन्छ, बच्चालाई त दिनै पर्यो। तर त्यो कन्सेप्ट राखेर मैले कमसेकम लङ टर्म 1 2 3 2-3वटा क्लास चाहिँ चल्ने खालको एउटा ब्याग होस् र मोडर्न होस् र आफ्नोपन होस्।
हामी ब्याग हेर्न सक्छौँ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
सर अब यो थैलो अब यो एउटा सिम्बल अफ चाहिँ यो सुर्के थैली याद गर्नुभयो, यहाँ माथिको जुन एउटा सिम्बल छ नि सुर्के थैलीकै सिम्बल हालेको छु र थैलो भनेको अब यो नाम भयो।
ए हजुर, हजुर, सुर्के थैली।
अब यो थैलो र यो अब यसमा हेर्नुहोस् हेरिटेज यसलाई नाम दिएका छौँ हामीले, जुन कि पशुपति स्वयम्भू होइन, अब यहाँ चाहिँ हजुरको दरबारको अनि यो माउन्टेन होइन, माउन्ट एभरेस्ट, यी सबै कुरा एउटा फिल र झल्काउने कुरा।
नेपाल झल्काउने कुरा
अब यो यसरी हामीले यसलाई पछाडि ब्याकप्याक बोक्ने हो। अनि मेरो एउटै थिम के हुन्छ भने यो बोकेर हिँड्दाखेरि उसले यो फिल गर्नु पऱ्यो कि अल नेपाल मेरो काँधमा छ है।
काँधमा छ।
नेपाल बोकेर हिँडिरहेको छु भने।
म नेपाल बोकेर हिँडिरहेको छु, आफ्नोपन चाहिँ उसले फिल गरोस्। अझ नेपालमै बस्नेले त मतलब भएन, तर विदेश गएपछि सबै विदेश जाने मान्छेहरूलाई मैले के भन्छु भने कमसेकम एउटा ब्याग यो लिएर गएर तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ, जति बेला बस्नुहुन्छ, जति बेला काँधमा बोक्नुहुन्छ, तपाईँले मेरो नेपालको कर्ज छ है मेरो माथि, केही न केही देशको लागि कन्ट्रिब्युसन, तपाईँ ठिक छ त्यहीँ काम गर्नुहोस्, त्यहीँ गर्नुहोस्, तर तपाईँले पठाएको रेमिटेन्स पनि त तपाईँको कन्ट्रिब्युसन हो नि त देशमा।
हो।
त्यो चाहिँ यसको फिलिङ।
यो चाहिँ हजुर कतिवटा मोडलहरू छ यिनीहरू? 10-12वटा कति?
एक्चुअलमा अहिले यसरी लन्च हामी गरिरहेको हुन्छौँ। अब आफ्नो देशको झल्को दिने चाहिँ दुईवटा प्रोडक्टमा छ, अरू चाहिँ सिम्पल सिम्पल छ।
ए, यो दुईवटा चाहिँ बाहिर पठाउने वर्करहरू उनीहरूको लागि भयो, अनि बाँकी चाहिँ स्टुडेन्टलाई फोकस गरेर बनाउने भयो
र अब आउँदो समयमा हजुर स्टुडेन्ट प्लस कलेज अनि अफिसियल युजको लागि चाहिँ त्यसरी सेगमेन्टहरू हुन्छ।
अफिसियल।
जस्तो अफिसियलको लागि छुट्टै हामीले एउटा बनाएको छौँ भने अलिक कुल बोय अब बाहिर यसो राइट साइड गर्ने, यो कलेज जाने त्यस्तोको लागि एउटा छुट्टै हामी बनाएको छौँ। त्यसरी कुन एजलाई सुहाउँदो खालको हुन्छ भनेर त्यसरी हामी
ए, मार्केटबाट किन्नु पर्दाखेरि कति छ यसको प्राइसहरू? हामी रिटेलबाट किन्नु पऱ्यो भने
रिटेलबाट किन्दाखेरि अहिले हामीले यसको चाहिँ एभरेज 1700बाट सुरु हुन्छ र माथि हाम्रो 2400सम्म चाहिँ छ अहिले, कम एफोर्डेबल छ।
अफोर्डेबल रहेछ है।
अब चाहिँ यसलाई अलिकति हायर रेन्जमा पनि लाने हामीले त्यसको चाहिँ तयारीमा छौँ। तर एकैचोटि धेरै हायरमा नजाने, तर क्वालिटी वाइज चाहिँ जस्तो लेदरमा छिर्दाखेरि अलिकति कस्ट हाई हुन्छ, त्यसमा पनि हामी।
ओके, अब अन्तिममा हजुरको मेसेज, हजुरको एउटा सन्देश युवाहरू तपाईँलाई हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई नेपालमै केही गरौँ भन्ने एउटा हुटुटी भएकोवालाहरूलाई चाहिँ तपाईँको एउटा सन्देश के रहन्छ?
हजुर, म त के भन्छु भने अपर्च्युनिटी देखिँदैन अहिले कन्डिसनमा हेर्दाखेरि, अलिक आर्थिक मन्दी पनि छ र गाह्रो छ। अब त्यो छँदै छैन भनेर चाहिँ हरेस खानु भएन, खोज्नु पर्यो भन्नाले केमा चाहिँ लुज पोइन्ट छ भनेर त्यो ग्याप खोज्नु पर्यो र धेरै नै ग्याप छ अहिले मैले हेरेको विभिन्न सेक्टरमा।
ग्याप खोज्नु पर्यो,
तर यहाँ हाम्रो एउटा चलन मैले के देखेँ भने जस्तो मैले ब्याग खोलेँ होइन, अब यसैलाई चाहिँ धेरैजनाले चाहिँ कम्पिटिसन गर्ने, सेम बनाइदिने, लो क्वालिटी बनाइदिने। अब हुन्छ कि भोलि गएर सर्भाइभ गर्न, सर्भाइभ त होला तर एउटा ऊ त हुँदैन, सस्टेनेबल हुँदैन।
सस्टेनेबल हुँदैन।
त्यही भएर एउटा हेर्नुभयो होला अहिले मार्केटमा चाहिँ प्रायः युवाहरूमा एउटा कल्चर आयो, चिया पसल खोल्ने। अब अहिले च्याउ जत्तिकै उम्रे, मैले पुरानो बानेश्वर सिनामङ्गलमा एक ठाउँमा हेरेको चारवटा घर लस्करै टाँसेको, चारटै घरमा छ कि।
हो,
भन्न खोजेको देखासेखी हामी नगरौँ। ल कोही मान्छे सर्भाइभ गरिसकेको छ, अलमोस्ट टाइम दिइसकेको छ भने ऊ त सर्भाइभ गर्ला, उसले एक्सपिरियन्स भइसक्यो। तर नयाँ आउनेलाई त धान्नु पऱ्यो, उसले त्यहाँ सस्टेन गर्न चाहिँ उसलाई गाह्रो हुन्छ। अलमोस्ट के हुन्छ लास्टमा त्यो गएपछि त अर्थ पनि जान्छ र तपाईँको होप पनि जान्छ। त्योभन्दा ग्याप केमा छ,
र आफ्नो कम्पिटेन्सी केमा छ?
पहिले त आफूलाई मनन गर्नु पऱ्यो कि म केमा कम्फोर्टेबल छु। कसैलाई नेचरमा मनपर्छ भने कसैलाई उत्पादनमा मनपर्छ, कसैलाई त्यो पहिले आफूलाई खोज्नु पऱ्यो कि आफूलाई मन लाग्नु पऱ्यो आफूभित्रबाट।
एक्ज्याक्टली।
जस्तो मलाई क्रिएसनमा मनपर्छ अनि म ब्यागमै चाहिँ क्रिएसन गरिरहेको हुन्छु होइन। अब मलाई स्कुलमा लगेर पढाउन लगाइदियो भने सायद म त्यहाँ सक्सेस नहुन पनि सक्छु होइन। पेट पाल्नलाई त म गरिदिउँला तर त्यसमा चाहिँ बेस्ट गर्न सक्दिनँ। तर यसमा मलाई लाग्छ म बेस्ट गर्छु, किनभने म जतिखेर पनि यसको बारेमा सोध्छु होइन, यसकै बारेमा यसलाई नयाँ चिज दिन खोजिरहेको हुन्छु। त्यही भएर युवाहरूलाई म के भन्छु भने तपाईँको आफ्नो मनन गर्नुहोस् कि तपाईँको भित्री के छ, भित्र आफूलाई केमा रुचि छ, त्यो रुचिलाई समात्ने र ग्याप त्यसको पनि। अब अरूले चिया पसल खोलेको छ या त अरूले मोबाइल पसल खोलेको छ भने, अरूले कपडा पसल खोल्यो भने म पनि गएर त्यसकै छेउमा कपडा पसल चलाउँछु भनेर पेट पाल्न सकिन्छ, तर आफ्नो एउटा ड्रिम पुरा गर्न सकिँदैन। त्यसको लागि ग्याप, मार्केटमा के ग्याप छ त्यसलाई एउटा निस समात्ने र त्यसमा काम गर्यो भने अवश्य सक्सेस भइन्छ।
हस्, हजुरको उद्यममा सफल हुनुहोस्, नयाँ हाइट छुनुहोला र प्रत्येक यो झोला लभरलाई या झोला बोक्ने मान्छेहरूलाई चाहिँ नेपाल बोकाइरहनु भएको छ। तपाईँको यो कामको लागि धेरै धेरै धन्यवाद। पोडकास्टमा आइदिनु भयो। नमस्ते।
हजुर, हजुरले पनि अब आफ्नो दुई शब्द मेरो जर्नी अब सुनाउने मौका दिनुभयो र मेरो स्टोरीबाट यदि कोही दुई चारजना इन्सपायर भइन्छ र केही गर्छ भन्ने मेरो लागि सौभाग्य त्यो नै हुन्छ।
Let's hope for that.
हस्, thank you.